छ पूर्वी क्षेत्रमै सर्वाधिक सुनिने radio Great FM Great Combination 106.4 megahertz Khairani 8 Prasad चितवनबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.greatfmonline.com का साथै हाम्रो ग्रेट टेलिभिजनबाट पनि एकैसाथ हेरिरहनु भएको छ कार्यक्रम नगर गतिविधि। कार्यक्रम नगर गतिविधिमा यतिखेर हामी खैरहनी नगरपालिका वडा नम्बर 7 को यहाँको विकासको गतिविधिको बारेमा कुराकानी गर्न खोजिराखेका छौँ। यो कार्यक्रममा म छु रामेश्वर रिजाल र मसँगै हुनुहुन्छ खैरहनी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष मनेजर महतो। मनेजर सर, यहाँलाई कार्यक्रम स्वागत छ। धन्यवाद। आराम हुन्छ। तपाईँ सामाजिक विकासको पनि एउटा संयोजक हुनुहुन्छ।
हजुर।
अब तपाईँ त झन् महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। विशेष गरी के छ अहिले तपाईँको क्षेत्रको विकास? हामी क्रमिक रूपमा गरौँ। कृषि क्षेत्रमा भएका विकासको सन्दर्भमा कुराकानी गर्दा यहाँको क्षेत्रले कृषि क्षेत्रमा चाहिँ के कस्ता खालको उपलब्धिहरू हासिल गर्नुभयो, यहाँ तपाईँले खेलेको भूमिकाहरू के रह्यो?
2074 वैशाख 31मा चुनाव भइसकेपछि 20औं वर्षपछि हामी जनप्रतिनिधि निर्वाचित भएका थियौँ, जसले गर्दा कृषि क्षेत्रमा मात्र होइन, वडाका विकास क्षेत्र लगायत अब औद्योगिक क्षेत्र होइन, कृषि क्षेत्र तमाम क्षेत्रहरूमा एकदमै समस्या थियो, जसले गर्दा अहिले हामी निर्वाचित भइसकेपछि त्यसमा अब क्रमिक रूपमा सुधार हुँदै आएको छ। र कृषि क्षेत्रमै कुरा गर्नुपर्दा हामी निर्वाचित भइसकेपछि 74 सालकै असारदेखि नै हामीले कृषि विभिन्न वडाबाट कृषि क्षेत्रको विकासको लागि विभिन्न योजनाहरू हामीले विनियोजन रकमहरू विनियोजन गरेका छौँ। जस्तो हाम्रो कृषि क्षेत्रमा पनि हाम्रो वडा नम्बर 7 अब्बल रहेको छ, जसले गर्दा त्यहाँका किसानहरूको आर्थिक अवस्था होइन उन्नतिको लागि उहाँहरूको जीविकोपार्जनको लागि चाहिँ जस्तो सुरुमा सिँचाइको लागि हामीले जोडियो, जसले गर्दा सिँचाइको माध्यमबाट उहाँहरूले सिँचाइ गरेर होइन विभिन्न किसिमका बाली नालीहरू धान, मकै र उत्पादन बढेको छ। र सुरुमा हामीले त्यहाँका सिँचाइको लागि कुलोमै हामीले बजेटको पनि विनियोजन गरेका छौँ। र त्यसमा हाम्रो अब विशेष गरी दुईटा थारू गाउँहरू रहेको छ, मजुई र सुल्ताना। त्यसपछि बिचमा हाम्रो गौचरण र अर्को पोखरेल टोल पनि रहेको छ।
हजुर
र मजुई र मजुईको कुलोले पनि हाम्रो पोखरेल र गौचरण टोललाई समेट्छ र सुल्ताना कुलोले पनि मजुई र के अरे गौचरण र पोखरेल टोललाई समेटेको छ, जसले गर्दा हामीले सिँचाइ गरेर दुवै यो चारवटै गाउँमा चाहिँ सिँचाइको व्यवस्था चाहिँ राम्रो भएको छ।
हजुर
र त्यसमा अझै हामीले गाउँमा पनि जस्तो मजुईले बिगटी स्वरूप प्रत्येक व्यक्तिहरूको जति कट्ठा छ जग्गा एक कट्ठा बराबर 175 रुपियाँ सङ्कलन गरेर सुरुमै उहाँ नै गाउँले नै त्यसमा एउटा समिति चाहिँ कुलो जल उपभोक्ता सङ्घ छ र उहाँहरूले चाहिँ 175 रुपियाँ प्रति कट्ठा लगाएर जसको छ त्यो जति जग्गा छ, जस्तो मानव एक बिघा छ उसले एक बिघाकै तिर्ने भयो, जसको 5 कट्ठा छ उसले 5 कट्ठाको तिर्ने भयो 175 रुपियाँको हिसाबले।
हजुर हजुर हजुर
र त्यो पैसा सङ्कलन गरेर हामीले त्यसलाई ब्याङ्कमा राख्छौँ समितिको नाउँमा।
हजुर हजुर
त्यसपछि अब कुलो खनाइदेखि लिएर बाँध कतिजनासम्म लाग्छ र त्यसमा चाहिँ अनुमानित गरेर त्यो अनुसारको हामीले त्यहाँ मजदुर लगाउँछौँ र त्यसपछि ब्याङ्कबाट त्यो पैसा निकालेर उहाँलाई तुरुन्तै भुक्तानी गर्छौँ, जसले गर्दा चाहिँ सिँचाइको क्षेत्रमा चाहिँ राम्रो भएको छ र उत्पादन पनि राम्रो भएको छ।
हजुर। अहिले जस्तो रासायनिक मल विषादीहरू अथवा बिउ बिजनहरू पनि नपाएर अथवा चाहिँ कृषकहरू समस्यामा परिराखेको र तपाईँहरूसँग गुहार गरिराखेको अवस्था थिए कि थिएन होला?
त्यो त छ सर। अब योभन्दा अगाडि जस्तो अहिले चाहिँ एउटा यो सहकारीको नियमले गर्दा चाहिँ पक्कै पनि अब जस्तो रासायनिक मलमा चाहिँ अहिले सहकारीले भरपूर्ति गरिराख्नु छ।
छ। हजुर
त्यसमा पनि जस्तो वडाले नगरलाई सिफारिस गरिदिने र नगरले चाहिँ त्यसपछि सहकारीलाई सिफारिस गरेर जिल्ला सहकारीबाट मार्फत होइन उहाँहरूलाई चाहिँ मल बिउ वितरणहरू चाहिँ गर्नुभएको छ। र यसमा हामीले चाहिँ वडाले पनि केही अब त्यसमा पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ। र विशेष गरी जस्तो दोहोरो प्रक्रिया नहोस् भनेर वडाले जुन रकम जुन शीर्षकमा छुट्याएको छ र त्यो बाहेक चाहिँ नगरले चाहिँ अर्को शीर्षकमा चाहिँ त्यो पैसा छुट्याएको छ। र यसमा चाहिँ विशेष गरी नगरले नै जुन कार्यक्रम राख्छ र त्यसको सपोर्टको लागि चाहिँ हामीले वडाबाट पनि त्यसको कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ।
कृषकहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न किसिमका चाहिँ तालिम गोष्ठीहरूको आयोजना भए भएन होला हाम्रो वडामा?
त्यो भएको छ सर। अब जस्तो हामीले त्यहाँको जस्तो कसैले अब कृषि खेती त्यो धान मकै त्यो गर्नुभएको छ भने अब पशु पनि छुट्टै हो होइन, त्यसमा अब पशु विकास सम्बन्धी पनि तालिम पनि गरेका छौँ।
हजुर।
र गएको आर्थिक वर्षमा हामीले यो कृषि तथा पशुपन्छी प्रवर्धन कार्यक्रम पनि राखेका थियौँ र कोभिडको कारणले गर्दा त्यो कार्यक्रमहरू सञ्चालन गरेका छैनौँ, गर्न सकेनौँ भनौँ।
हजुर।
अब माथिबाटै हाम्रो केन्द्रबाटै तपाईँको भिडभाड गरेर नगर्ने होइन, 25 भन्दा चाहिँ बढी नराख्ने भनेर सुरुमा आयो र पछि तपाईँको 15 जना भन्दा बढी भिडभाड नगर्ने निर्देशन आयो, जसले गर्दा चाहिँ अब हामी नै माथिल्लो स्तरको त्यो के अरे व्यक्तित्व भइसकेपछि होइन, जनप्रतिनिधि भइसकेपछि हामीले अब सर्वसाधारणलाई बुझाउनु पर्नेमा हामीले नै भिडभाड गर्नु भएन, जसले गर्दा चाहिँ त्यो बजेटहरूको चाहिँ काम भएको छैन। र आउने आर्थिक वर्षमा पनि हामीले वडाबाटै पनि त्यस्ता कार्यक्रमहरूको लागि पनि किसानहरूको अब क्षमता अभिवृद्धि जस्तो पशुपालनमा होइन, कृषि कर्ममा, त्यस्तै पन्छीहरू पालनमा पनि हामीले त्यो किसिमको चाहिँ बजेटहरूको विनियोजन गरेका छौँ। र पक्कै पनि आउने आर्थिक वर्षमा हामीले यो कोभिडको असर नपर्दासम्म त्यो कार्यक्रम सुरुदेखि नै हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्नेछौँ।
उद्यमशीलता विकासका कार्यक्रमहरू यहाँहरूले योजना तर्जुमा गर्नुभएको भएन?
त्यो उद्यमशीलता पनि हामीले त्यो अन्तर्गत जस्तो महिलाहरूलाई सिप विकास सम्बन्धी तालिम दिने होइन, उहाँहरूको क्षमता अभिवृद्धि सम्बन्धी जस्तो नेतृत्व विकास तालिम गर्ने, त्यो पनि सबै बजेट राखेका छौँ र आउने त्यसलाई निरन्तर दिएका छौँ।
हजुर।
र आउने आर्थिक वर्षमा पनि त्यो कार्यक्रमहरूले हामीले चाहिँ निरन्तर दिने चाहिँ गरेर रकम समेत चाहिँ विनियोजन गरेका छौँ।
जस्तो युवा तथा महिला उद्यमी सङ्ख्या वृद्धि गर्ने सन्दर्भमा यहाँको वडाबाट जस्तो घरेलु तथा साना उद्योग विकास प्रबन्धमा जोड दिने कार्यक्रमहरू चाहिँ आयोजना भए भएन होला, के छ?
त्यो कार्यक्रम पनि भइसकेको छ। जस्तो गएको आर्थिक वर्षमै हाम्रो एउटा यो घरेलु बाट लगभग 10 जनालाई हामीले त्यो बुढिया बनाउने तालिम दिएका थियौँ।
हजुर।
जस्तो हामीले जुन वडामा हामीले उहाँहरूको आर्थिक उन्नतिको लागि होइन, उहाँहरूलाई सिप क्षमता अभिवृद्धि गर्नको लागि वडामा कार्यक्रम छैन र बाहिर अन्य उद्यमशीलसँग तालिम दिने संस्थाहरूसँग समन्वय गरेर त्यस्ता किसिमका कार्यक्रमहरूको चाहिँ हामीले सञ्चालन गरेका छौँ।
हजुर। जस्तो त्यहाँ त आदिवासी भनौँ न भूमिपुत्रै तपाईँको चाहिँ चौधरी समुदाय नै हुन्छ, तपाईँले चौधरी समुदायकै प्रतिनिधित्व पनि गर्नुहुन्छ। ऐतिहासिक एउटा तात्विक एउटा भनौँ न संरक्षण गर्ने खालको त्यहाँनिर हामीले त्यहाँ संस्कृति झल्किने खालको प्रबन्धनलाई विकास गर्ने खालको कार्यक्रमहरू तय गर्नुपर्ने आवश्यकता हो कि होइन जस्तो लाग्छ?
त्यो त एकदमै जरुरी छ र गर्दै पनि गरेका छौँ र आउने दिनमा पनि त्यस्तो कार्यक्रमहरूको आयोजना गरेका छौँ।
हजुर। हजुर।
जस्तो हामी निर्वाचित भइसकेपछि जस्तो यो थारू समुदायलाई अझै संरक्षण गर्नुपर्छ, आदिवासी जनजाति होइन भूमिपुत्र भएको नाताले त्यहाँका संस्कृतिहरू कस्ता छन् र त्यसलाई पछि हाम्रो भविष्यका सन्ततिहरूसम्म लैजानुपर्छ भनेर त्यस्ता विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गरेका छौँ।
एकदम एकदम।
जस्तो हाम्रो एउटा यो थारू कल्याणकारी संस्था छ, जसले चाहिँ उहाँको जस्तो यो खिचरा कस्तो थियो, खिचरा महोत्सवकै आयोजना गरेका छौँ।
हजुर। हजुर।
त्यस्तै यो हाम्रो विशेष गरी झन् मज्जीमा यो हरिबोधिनी एकादशी जुन तुलसी विवाह हुन्छ त्यो त हाम्रो परम्परादेखि नै त्यो चल्दै आएको छ र त्यसमा हाम्रो विशेष गरी एउटा जस्तो सुल्तानामा पनि छ र हाम्रो मज्जीमा पनि एउटा ब्रह्मस्थानी हुन्छ, त्यो गाउँको हाम्रो ब्रह्म बाबा भन्छ त्यो थारू भाषामा।
एकादशी।
र हाम्रो मज्जीमा चाहिँ त्यो ब्रह्म बाबाको नाममा हरिबोधिनी एकादशीमा हाम्रो ठुलो एकादशी भन्छ र त्यसमा चाहिँ हाम्रो पहिले परम्परादेखि नै व्रत बसेर त्यहाँ मेला जात्रा लगाउने कार्यक्रम छ। र त्यसमा पनि जस्तो विशेष गरी अझै बेलुका चाहिँ हाम्रो यो तराई मधेस के अरे तराई मूलबाट चाहिँ हाम्रो एउटा यो नाचगान सम्बन्धी होइन त्यो नाच भन्छ, त्यो ल्याएर चाहिँ त्यहाँ त्यो कार्यक्रमै गर्ने कार्यक्रम रहेको छ, जसले गर्दा चाहिँ हामीले संस्कृतिमा चाहिँ एकदमै जोड दिएका छौँ। त्यस्तै हाम्रो मजीमा पनि छुट्टै ब्रह्मस्थान छ, सुल्तानामा पनि छुट्टै ब्रह्मस्थानको स्थापना गर्नुभएको छ र त्यसमा त्यसको अझै वृद्धि विकासको लागि, त्यसको संरक्षणको लागि हामीले वडा पनि बजेटको विनियोजन गरेका छौँ।
वडाले राम्रै एकदम।
जस्तो सुल्ताना मजुईले चाहिँ अहिलेसम्म त्यसको यो प्रत्येक औँसी पूर्णिमामा पूजा हुन्छ। त्यस्तै अब हाम्रो जस्तो असारमा असारी भन्ने त्यो बार्ना हुन्छ, त्यसमा 2-3 दिन मानिन्छ है।
हजुर। हजुर।
त्यस्तै 5-5 वर्षमा हाम्रो एउटा यो थारू भाषामै त्यो पूजा हुन्छ, त्यसमा विशेष गरी 5 वर्षमा त्यो गर्नै पर्छ है।
पर्छ।
त्यसमा चाहिँ अब बोका त्यो बलि दिने होइन, एउटा यो सुँगुरको पनि त्यसको बलि दिने हुन्छ, अनि हाँस्ने त्यो भनौँ न भगवान्को स्वरूप अनुसार उहाँको त्यो विभिन्न चाहिँ त्यो हुने गर्छ।
हजुर।
र त्यसमा चाहिँ एउटा हलो यो जुन छ त्यो हलो नै बनाएर त्यसमा चाहिँ गाड्ने एउटा त्यो भनौँ न त्यो ब्रह्मस्थानको एउटा भगवान्कै रूप मानेर त्यो मान्ने चलन छ।
हजुर हजुर
अनि अर्को एउटा डिचण्डी भन्ने छ, त्यो काठकै त्यो मूर्ति जस्तो बनाएर त्यो एउटा हाम्रो अहिले पनि हजुरले देख्न सक्नुहुन्छ, त्यो ठ्याक्कै ब्रह्मस्थानको यता रोडपट्टि त्यो हामीले गाडेका छौँ र अहिलेसम्म गाड्दा त्यहाँ 14वटा चाहिँ प्रष्टै देखिएको छ र त्यो चाहिँ 5-5 वर्षको अवधिमा हुने गर्छ र 14 यसो हिसाब गर्दा हामीले पनि अहिले 14 पञ्चे 70 वर्ष त हामीले नै देखिरहेका छौँ र त्यसभन्दा अगाडिको हाम्रो परम्पराले त कति गरे कति गरे त्यो त हामीले त्यो यकिन छैन, तर 70 वर्षको चाहिँ अवशेष हामीले अहिले पनि देख्न सक्छौँ। त्यस्तै सुल्तानाको चाहिँ यो बिचमा चाहिँ ब्रह्मस्थान पूजा गर्ने चाहिँ चलन उहाँले हटाउनु भएको थियो र पछि फेरि हाम्रो चाहिँ दैवी प्रकोप आयो, उहाँहरूले चाहिँ अब अनेक भनौँ न धामी झाँक्रीका देखाउँदा हाम्रो चाहिँ ब्रह्मस्थानले गर्दा चाहिँ हाम्रो गाउँमा अझै क्षति भएको छ, जसले गर्दा चाहिँ ब्रह्मस्थानको फेरि हाम्रो ब्रह्म बाबाको स्थापना गर्नुपर्छ भनेर उहाँहरूले 2-3 वर्ष अगाडि चाहिँ उहाँहरूले स्थापना गर्नुभएको छ।
हजुर
र यो आर्थिक वर्षमा मैले त्यो ब्रह्मस्थानको मन्दिर बनाउनलाई पनि छुट्टै उहाँहरूको चाहिँ तपाईँको यो बजेट नै 5 लाख विनियोजन गरिदिएको छु। त्यस्तै अर्को हाम्रो मजुई र यता सुल्तानामा पनि यो फागु पूर्णिमा मनाउने त्यो जात्रा जुन डम्फु नाच हुन्छ त्यो पनि अब त्यसको संरक्षणको लागि पनि सुल्तानामा पनि यो गएको आर्थिक वर्षमा पनि 50,000 छुट्याएको थिएँ र आउने उसमा पनि उहाँहरूले केही जग्गाहरू किन्नु भएको छ र भवन बनाउनको लागि पनि मैले त्यसको 2 लाख पनि उहाँ रकम विनियोजन गरिदिएको छु। त्यस्तै मजुईको हामीले त्यो यो डम्फु नाच चाहिँ जुन थारूहरूको संस्कृतिलाई संरक्षण गर्नको लागि उहाँहरूको बजेट 2 वर्ष छुट्याएर चाहिँ 4 लाखको चाहिँ उहाँ भवनै पनि बनाइदिएको छु। त्यस्तै अर्को हाम्रो चाहिँ एउटा यो भजन मण्डली समूह छ मजुईमा र उहाँहरूले भगवान्कै नाममा पनि अब विभिन्न हरिकीर्तन होइन यो अष्टजाम पूजा भन्छ, उहाँहरूको चाहिँ त्यसमा जानुहुन्छ, जसले गर्दा उहाँहरूको पनि हामीले 2 वर्ष चाहिँ रकम छुट्याएर उहाँहरूको भवन पनि बनाइदिइसकेको छौँ। र अन्य जस्तो हाम्रो पोखरेल टोलमा अब एउटा यो गणेश मन्दिरको पनि स्थापना गरेको हुनुहुन्छ र अब त्यसको लागि पनि हामीले केही सहयोगहरू गरेका छौँ। त्यस्तै हाम्रो यहीँ यो चारघरेमा पनि शिवको मन्दिर बनाउनु भएको छ र त्यहाँको सतल बनाउनको लागि पनि हामीले नगरबाटै र वडाबाट पनि हामीले त्यसको रकम चाहिँ विनियोजन गरेका छौँ। र संस्कृति संरक्षणको लागि वडाले चाहिँ अब हामीले भ्याएसम्म र त्यहाँका बुद्धिजीवी समाजसेवीको होइन राजनीतिज्ञहरूको सल्लाह अनुसार हामीले त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ।
अब खानेपानी तथा सिँचाइको क्षेत्रमा वडा नम्बर 7 ले चाहिँ गरेका कामहरू के के होला?
खानेपानी हामी
अब हामी मान्छेले पिउने खानेपानीको सन्दर्भमा अथवा सिँचाइको सन्दर्भमा के के किसानीहरूले चाहिँ कृषकहरूले जुन सिँचाइमा अब बोरिङका कुराहरू हुन्छ, डिप बोरिङका कुराहरू होइन, विभिन्न पम्पहरू, कुलो मर्मतका कुराहरू छन्, यी चिजमा यसका विस्तारहरू, यसका चाहिँ यहाँ भएका संरक्षणहरूको विषयमा चाहिँ वडा नम्बर 7 ले के कस्ता खालका भूमिका
हजुर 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 जस्तो हामी निर्वाचित हुनुभन्दा अगाडि नै केही बस्तीहरूमा खानेपानी जुन हाम्रो वर्षा खाने पानीले चाहिँ पाइपलाइन विस्तार गरिसकेको थियो र बाँकी अन्य ठाउँहरूमा पनि धेरै थियो विस्तार गर्नुपर्ने, तर पनि हामी आइसकेपछि जस्तो अब जो जोड्न सक्ने हुनुहुन्न होइन, विपन्न वर्गको हुनुहुन्छ उहाँहरूलाई सहुलियत दिने भनेर पनि हामीले त्यो नगरपालिकाले नै त्यसको खानेपानी जोडिदिने पनि हामीले त्यो कार्यक्रमहरू ल्याएका छौँ, त्यो पनि चलिराखेको छ।
गरिसकेको थियो? हजुर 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 कार्यक्रम ल्याउनु।
र जस्तो अहिले विशेष गरी हाम्रो यो खानेपानीको विस्तार यो पोखरेल टोलमा भएको थिएन, हामी आइसकेपछि त्यहाँको चाहिँ अब खानेपानीको चाहिँ विस्तार गरिसकेका छौँ। र अन्य हाम्रो खानेपानी यो सुल्ताना, मजुई, गौचरण टोल र पोखरेल टोलमा कतै पनि त्यो खानेपानीको समस्या छैन। त्यस्तै यो सिँचाइको कुरा गर्नुपर्दा सिँचाइको पनि हाम्रो यो जुन 7 नम्बर वडामा समस्या छैन र त्यसको अघि पनि मैले भनिसकेँ कृषि क्षेत्रमा हामीले किसानको आय स्तर होइन यो उन्नतिको लागि, स्तर उन्नतिको लागि चाहिँ हामीले सिँचाइ यो कृषि क्षेत्रलाई प्राथमिकता दिएका छौँ। त्यस्तै यसमा हाम्रो चाहिँ स्विस सरकार मार्फत जुन सिल्क कन्सल्टेन्सीले काम गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ।
हजुर हजुर
उहाँले नदी नियन्त्रणदेखि लिएर सिँचाइमा जीविकोपार्जन सम्बन्धी सुरुदेखि नै धेरै कार्यहरू गर्नुभएको छ र गएको आर्थिक वर्षदेखि हाम्रो यहाँ चितवनमा चाहिँ त्यो कार्यक्रम परेको छैन, अन्यत्र चाहिँ भएको छ। त्यस्तै हाम्रो चाहिँ अब सिँचाइको लागि उहाँले जीविकोपार्जन मार्फत करोडौँको उहाँहरूले काम गरिदिनु भएको छ। जस्तै 7 नम्बर यो जलभोक्ता सङ्घलाई पनि उहाँले त्यो सिँचाइ कुलो चाहिँ लाइनिङ वाल पनि बनाइदिनु भएको छ।
हजुर
त्यस्तै हाम्रो 7 नम्बर मजुईमै पनि उहाँहरूले यो नाला र सिँचाइको लागि चाहिँ जुन तटबन्धन होइन, कुलोको बाँधहरू सुधार गर्नेदेखि लिएर कुलोमा लाइटिङ गर्ने काम चाहिँ धेरै गरिदिनु भएको छ, जसले गर्दा चाहिँ हाम्रो सिँचाइमा चाहिँ समस्या पनि छैन।
दुध उत्पादक सहकारी संस्था मार्फत दुध बिक्री गर्ने कृषकहरूलाई दुध उत्पादनमा यहाँको वडाबाट गरिएका प्रोत्साहनका कार्यक्रमहरू के के रहे?
यस्तो छ, अब जस्तो विशेष गरी अहिले चाहिँ नगरले नै त्यसमा प्रति लिटर चाहिँ अनुदान दिने पनि कार्यक्रम रहेको छ, त्यस्तै प्रदेश सरकारले पनि गरेको छ।
हेरिराख्नु भयो।
र जस्तो पोहोर गएको आर्थिक वर्षसम्म चाहिँ हाम्रो यो विशेष गरी मजुईमा चाहिँ यो 4-5वटा वडालाई मिलेर, जस्तो विशेष गरी हाम्रो यो 10 नम्बर वडा र 7 नम्बर यता 9 नम्बरलाई उहाँहरूले समेटेर एउटा नन्दिनी दुग्ध उत्पादक सहकारी संस्था बनाउनु भएको छ।
हजुर
र त्यसमा हाम्रा मजुईका किसानहरू यो गौचरण पोखरेल टोलसम्मका सबै त्यता चाहिँ दुध बिक्री गरेर उहाँहरूले आम्दानी गर्नुभएको छ।
हजुर
र त्यसमा हाम्रो प्रदेश सरकारले पनि गएको आर्थिक वर्षमा 30 लाख उहाँहरूलाई चाहिँ औद्योगिक क्षेत्रमा जाने भनेर उहाँहरूले चाहिँ 30 लाख विनियोजन गर्नुभएको छ।
हजुर
जस्तो चक्लेटहरू बनाउने होइन, उहाँहरूले चाहिँ अहिले चक्लेट पनि त्यो दही होइन, पनिर अनि अर्को तपाईँको यो छुर्पी पनि बनाउने कार्यक्रम थाल्नु भएको छ।
हजुर हजुर हजुर
र त्यसमा यो गएको आर्थिक वर्षदेखि उहाँहरूले जुन डेरीले नै जस्तो नेपाल सरकारकै जुन बिमा कम्पनीबाट चाहिँ उहाँहरूले पशु बिमा गर्नुहुन्थ्यो र गएको आर्थिक वर्षदेखि त्यो चाहिँ उहाँहरूको त्यो सरकारले चाहिँ गरेको छैन, कृषि विकास ब्याङ्क मार्फत गर्नुहुन्थ्यो।
हजुर
र त्यसमा त्यति बेला चाहिँ उहाँहरूले हाम्रो किसानहरूले गुनासो गर्नुभएको थिएन होइन। र यो हामीले चाहिँ अब अहिले चाहिँ उहाँले चाहिँ बिमा गरिदिनु भएको छैन, त्यसले गर्दा किसानहरूको सुविधाको लागि तपाईँहरूले त्यो बिमा, पशु बिमा गर्नको लागि केही बजेट छुट्याइदिनु भयो भने हाम्रो किसानहरू लाभान्वित हुन्थे भनेर उहाँहरूले गुनासो गरिसकेपछि यो आर्थिक वर्षमा हामीले चाहिँ त्यसको त्यो पशु बिमा गर्नको लागि केही रकमहरू चाहिँ हामीले वडाबाट चाहिँ छुट्याइदिएका छौँ, ताकि त्यहाँका किसान जुन पशु पाल्ने किसानहरूले प्रत्यक्ष त्यसको चाहिँ फायदा लिनुहुनेछ।
यहाँ आफै पनि सामाजिक विकास नगर संयोजक हुनुहुन्छ। समग्रमा शिक्षा अथवा खेलकुद यी सबै सबै क्षेत्रमा चाहिँ तपाईँको वडा र समग्र नगरपालिकामा चाहिँ के कस्ता कामहरूमा तपाईँको भूमिका रहे, यो विकासको निमित्त संरक्षणको निमित्त खेल्नुभएको भूमिका विषयमा थोरै चर्चा गर्नु।
सामाजिक विकास समिति म संयोजक आफै छु र यसमा अब तपाईँको हाम्रो अझै स्वास्थ्य, शिक्षा, अनि तपाईँको यो खेलकुदहरू अनि यो धर्मका जुन मठ मन्दिरहरू सबै मेरो क्षेत्रमा पर्छ होइन। मैले आफ्नो वडालाई मात्र होइन कि नगरभरि नै एउटा यो सामाजिक समितिमा पनि केही रकमहरू छुटिएको हुन्छ, जसले गर्दा मेरो वडा मात्र विकास भएर यो नगरको विकास होइन।
हजुर
यसमा चाहिँ 13 वडालाई समेट्ने गरी जस्तो तपाईँको शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस् होइन, तपाईँको यो मठ मन्दिरको क्षेत्रमा, संस्कृति विकासको क्षेत्रमा होस् होइन, यसमा चाहिँ सम्पूर्णलाई अवस्था हेरेर त्यो किसिमको चाहिँ हामीले बजेटको बाँडफाँड गरेका छौँ। जस्तो
यहाँकै क्षेत्र, यहाँकै वडाबाट कुराकानी गरौँ। यहाँको वडामै चाहिँ शिक्षा क्षेत्रमा भएका सबल पक्षहरू के के रह्यो?
शिक्षामा मेरो अब वडामा चाहिँ दुईटा विद्यालयहरू रहेको छ, जस्तो मजुई आधारभूत विद्यालय र सुल्ताना आधारभूत विद्यालय।
हजुर एकदम हजुर
र योभन्दा अगाडि नै गएको आर्थिक वर्षभन्दा अगाडि नै जस्तो अब यो सामुदायिक विद्यालयको स्तर चाहिँ घटेको छ है, विद्यार्थीहरूको सङ्ख्या घटेको छ, जसले गर्दा यहाँका अभिभावकहरू पनि संस्थागत विद्यालयप्रति उहाँहरूको मोह बढेको छ।
हजुर हजुर हजुर
र त्यसलाई हामीले चाहिँ अब आइसकेपछि, निर्वाचित भइसकेपछि हामीले विद्यार्थी सङ्ख्या बढाएर चाहिँ विद्यालय, सामुदायिक विद्यालयहरूको गुणस्तरीय शिक्षामा चाहिँ वृद्धि गर्नुपर्छ भनेर हामीले निरन्तर लागिरहेका छौँ। र मेरो अझै यसमा चाहिँ विद्यालयको स्तर उन्नतिको लागि सुल्ताना र हाम्रो मजुईमा आधारभूत विद्यालयमा त्यसमा चाहिँ बजेटको पनि विनियोजन गरेका छौँ। र अझै तपाईँको यो विद्यालय भर्ना सङ्ख्या बढाउनको लागि चाहिँ यो गएको आर्थिक वर्षमै हामी जस्तो यो गाउँघर चाहिँ डुल्यौँ होइन, घुम्यौँ, त्यहाँको विद्यालय शिक्षाको अवस्था यस्तो छ होइन, अब विद्यार्थी तपाईँहरूले चाहिँ बालबच्चा हाम्रै बालबालिकाहरूलाई स्कुलमा पठाउनु पर्यो भनेर त्यो किसिमको घर दैलो कार्यक्रम पनि गर्यो। र घर दैलो कार्यक्रम गर्दै जाँदा जस्तो धेरै विद्यालयहरूले हाम्रो सुल्ताना र मजुईले पनि हो यो इङ्ग्लिस मिडियम चाहिँ लगाउनु भएको रहेछ होइन। र त्यो भइसकेपछि हाम्रा न्यून होइन विपन्न वर्गका समुदायले चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ इङ्ग्लिसको मिडियमका किताबहरू किन्न सकेनौँ र शिक्षक हाम्रो प्रजीवहरूले पनि त्यो किसिमको गुनासो गर्नुभयो। र जसले गर्दा चाहिँ त्यो समस्या बुझिसकेपछि मैले आफ्नो एक महिनाको सेवा जुन सुविधा पाइन्छ त्यो दुवै स्कुललाई मैले आफ्नो सेवा एक महिनाको सेवा सुविधा त्यो इङ्ग्लिस किताब किन्नको लागि मैले दिएको थिएँ।
हजुर
र त्यो जस्तो घर दैलो कार्यक्रम गर्दै जाँदा त्यो हामीले मिटिङ बसेका थियौँ, मजुईबाट सुरुवात गरेका थियौँ, सुल्तानामा त्यो बैठक बस्यौँ।
हजुर
र त्यसपछि त्यो कि इङ्ग्लिस किताब किन्ने आएन भनेर त्यो कुरा गरिसकेपछि र त्यसमा मैले बोल्ने क्रममा मैले त्यो इङ्ग्लिस किताबको यदि समस्या हो भने म अब जस्तो नगरबाट चाहिँ अरू सुविधा चाहिँ मैले त्यो उपलब्ध त भइराखेको छ र वडाले पनि मैले केही बजेटहरू छुट्याएको छु, तैपनि त्यसको चाहिँ सम्बोधनको लागि मैले आफ्नो एक महिनाको चाहिँ जुन सेवा सुविधा पाउँछु त्यो मैले आधा आधा दुईवटा स्कुललाई दिन्छु। र त्यो भनिसकेपछि हाम्रो अन्य सदस्य चारजनाले हजुरले चाहिँ दिइसकेपछि हामीले पनि एक महिनाको दिन्छौँ भनेर चाहिँ उहाँहरूले पनि बोल्नुभयो। र त्यसअनुसार चाहिँ जस्तो मैले भने उहाँलाई यदि दुईजना सदस्य सुल्तानाको हुनुहुन्छ, दुईजना सदस्य मजुईको हुनुहुन्छ र मजुईको दुईजना सदस्यले चाहिँ तपाईँहरूले मजुईलाई स्कुल दिनु, स्कुललाई विद्यालयलाई दिनुहोस् र सुल्तानाको दुईजना सदस्यहरूले तपाईँ सुल्ताना आधारभूत विद्यालय दिनुहोस् भनेर चाहिँ त्यो किसिमको चाहिँ विद्या शिक्षा शैक्षिक कार्यक्रमहरू बढेको छ। र त्यसमा पनि अझै कहाँनिर अझै त्यसमा गुनासो रह्यो भने विद्यार्थी सङ्ख्या कम भएर होइन, त्यो मात्र होइन कि अन्य हाम्रो 13वटामा केही विद्यार्थीहरू विद्यार्थी सङ्ख्या कम थिए, जसले गर्दा केही विद्यालयहरू तल घटुवामा भनौँ न मर्जिङको अवस्थामा पुगे। जस्तो 10 नम्बर वडाको हाम्रो एउटा विद्यालय कुसाना आधारभूत विद्यालय मर्ज भयो।
हजुर
त्यस्तै मेरै अब अन्य भनौँ न अन्य शिक्षक र अन्य विद्यालयका साथीहरूले चाहिँ अब ऊ आफै के अरे सामाजिक समिति संयोजक छ, शिक्षा हेर्छ होइन, त कति गुनासो गरे भनौँ न, अब तपाईँको विद्यालयले चाहिँ विद्यार्थी छैन, उहाँको चाहिँ घर के अरे तल डाउन साइजिङ किन नहुने भनेर त्यो गुनासो गरिसकेपछि मेयर साहब पनि हाम्रै अब साथको हुनुहुन्छ।
हजुर
हामीले दुइटाले उहाँले चाहिँ सोध्नुभयो के छ विद्यार्थी सङ्ख्या बढ्छ कि बढ्दैन, यदि बढ्दैन भने त के अरे डाउन साइजिङ गर्नु पऱ्यो। मैले भने विद्यार्थी छैन भने डाउन साइजिङ गरिदिउँ। 5 थियो चलिरहेको थियो, मैले सुरुमा आफ्नो अरूबाट गुनासो नआओस् भनेर मैले आफ्नो मोजीको आधारभूत विद्यालयले चारमा झारेको थिएँ होइन। त्यसपछि अरूबाट गुनासो आएको छैन। त्यसपछि मैले भने त्यो डाउन साइजिङ भनेको हाम्रो विद्यालय बिगार्ने होइन, त्यो त विद्यालयको स्तर उन्नतिको लागि हो। यदि त्यो विद्यार्थी सङ्ख्या अर्को आर्थिक वर्षमा तुरुन्तै बढ्छ भने हामी फेरि अन्य विद्यालय फेरि हामीले 5 को लागि फेरि दिन सक्छौँ, अनुमति दिन सक्छौँ होइन। र त्यसमा अब नबुझे कि बुझेको भनौँ न, प्रजीवहरूले विद्यालय व्यवस्थापन समितिहरूले धेरै गुनासो गर्नुभयो होइन। अब यी नगरमा त उहाँहरू तपाईँको त्यहाँको विद्यालय व्यवस्थापन समितिका सदस्यहरू गाउँकै अन्य सदस्यहरूलाई पनि डेलिगेसनमा लिएर आउनु भएको थियो र उहाँहरूलाई हामीले बुझायौँ विद्यार्थी सङ्ख्या कम छ होइन, जसले गर्दा चाहिँ अब यो राज्यको यत्रो हामीले यो जुन आर्थिक अवस्था अब शिक्षक विद्यार्थी कम भइसकेपछि त शिक्षक त यतिकै उहाँहरूको त सेलरी जाने भयो, जसले गर्दा राज्यको त्यो आर्थिक अवस्था चाहिँ दुरुपयोग नगरौँ। यदि तपाईँहरूले अर्को आर्थिक वर्षमा चाहिँ विद्यार्थी सङ्ख्या बढाउनुहुन्छ भने तुरुन्तै हामी फेरि स्तर उन्नतिको लागि चाहिँ हामीले अनुमति दिन्छौँ भनेर त्यो भनेका थियौँ। र त्यो भइसकेपछि केही हाम्रो विद्यालयहरूले पनि विद्यार्थी सङ्ख्या बढायो, जसले गर्दा त्यहाँको शिक्षक दरबन्दी अवस्था कायम त्यही नै भयो। र अहिले चाहिँ विद्यार्थीको सङ्ख्या बढेको छ होइन। यो आर्थिक वर्षमा हामीले नगरबाट पनि जस्तो अहिले यो बाल शिक्षिका भनौँ न, त्यसको बाल बालिकाहरूको सङ्ख्या बढेको छ र प्रत्येकमा चाहिँ 27वटै विद्यालयमा जुन बाल विकासहरू चलिरहेको छ त्यसमा बाल सखाको लागि पनि हामीले व्यवस्था गर्ने भनेर भनेका छौँ।
हजुर।
त्यस्तै अर्को जस्तो तपाईँको यो स्वयंसेवक शिक्षक उहाँहरूलाई चाहिँ यदि थायी शिक्षकहरू शिक्षिकाहरू चाहिँ अब जस्तो मानौँ उहाँको वैवाहिक आउने समस्याहरू होइन, त्यसमा उहाँहरूले बिदा लिनुहुन्छ भने त्यो स्वयंसेवकलाई शिक्षकहरूलाई चाहिँ हामीले त्यहाँ पठाउने व्यवस्था गरेका छौँ र त्यो अन्तर्गत चाहिँ हामीले नगरबाटै त्यसको चाहिँ उहाँहरूले पाउने सेवा सुविधा चाहिँ हामीले नगरले व्यवस्था गरेका छौँ।
अब नगर जस्तो कोभिड-19कै कारणबाट जस्तो अवरोध हुन आउने पठन पाठनलाई चाहिँ व्यवस्थित गर्न अथवा यो व्यवस्थित रूपले सबैको पहुँचमा चाहिँ शिक्षा पुर्याउनलाई के खालका गुरु योजनाहरू तय गरिएका छन्, जुन योजनाले चाहिँ सबै विद्यार्थीहरू हुने नहुने र सबै खालका विद्यार्थीहरूले चाहिँ पढ्न पाउने छन् त्यो सम्बन्धमा?
अब हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको जुन आर्थिक अवस्था विपन्न भयो, एकदमै न्यून रहेको छ, जसले गर्दा जुन संस्थागत विद्यालयहरूले जसरी अनलाइन क्लासहरू सञ्चालन गर्नुभएको छ, हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको अवस्था त्यो छैन, जसले गर्दा जुन अनलाइन क्लासमा उहाँहरूको सम्भावनै देखिँदैन।
एकदम एकदम सञ्चालन गरे।
1, 2, 4 बाहेक अन्य विद्यार्थीहरूले गर्न सक्नु भएको छैन, हैन। अब गएको आर्थिक वर्षमा त्यो सबैको सम्बोधनको लागि हामीले वर्कसिट प्लान चाहिँ बनाएका थियौँ, हैन, जसले गर्दा जस्तो प्रत्येक टोल टोलमा पनि त्यो हाम्रो टोल विकास संस्थाहरू छन् र उहाँहरूलाई खबर गरेर पनि अब जस्तो विद्यार्थीको जुन भविष्य बिग्रिराखेको छ, हैन, उहाँहरूले चाहिँ जुन पढ्ने समय खेर गइराखेको छ भनेर अब उहाँहरूलाई चाहिँ जस्तो चोक चौतारामा बोलाएर होमवर्क दिने, त्यो सिट प्लान जस्तो विद्यालयले आफ्नै स्तरमा पनि उहाँहरूको योग्यता अनुसार त्यो सिट त्यो होमवर्कहरू दिने र यी हाम्रो शैक्षिक यो जुन त्यो नगर शिक्षा समितिबाट पनि हैन प्रत्येक क्लासको चाहिँ वर्कसिट प्लान गरेर प्रत्येक विद्यालयमा हामीले विद्यार्थीको सङ्ख्या अवस्था हेरेर चाहिँ वितरण गरेका थियौँ।
हजुर। हजुर।
र यो त्यसपछि हामीले 2 महिना जति पनि अनलाइन क्लास पनि हामीले सञ्चालन गरेका थियौँ, जस्तो हजुरहरूकै ग्रेट एफएमबाट पनि हामीले सञ्चालन गरेका थियौँ, हैन।
हजुर। एकदम एकदम।
अन्य अब त्यो संस्थागत विद्यालयहरूको समन्वय गरेर पनि हाम्रो नगरको शिक्षाको स्तर उन्नतिको लागि पनि विभिन्न कार्यक्रमहरू गरेका थियौँ। र वडाले त्यसमा चाहिँ अब नगरले त्यो गरिसकेपछि हामीले त्यसमा चाहिँ अझै वडाका विद्यार्थीहरूलाई समन्वय सहजीकरण गरिदिने चाहिँ हामीले त्यो काम गरेका थियौँ।
युवा र खेलकुदहरूको सन्दर्भमा भएका कामहरू सबल पक्ष के के रहन्छ?
अब युवाको क्षेत्रमा चाहिँ हामीले अहिलेसम्म भनौँ न राम्रै काम गरेका छौँ। जस्तो युवाकै लागि हामीले गएको आर्थिक वर्षमा यहाँको प्रदेश जुन हाम्रो बागमती प्रदेशमा चाहिँ उत्कृष्ट भएको थियो र युवाको क्षेत्रमा हामीले 5 लाख चाहिँ हामीले सम्मान स्वरूप चाहिँ 5 लाख रकम पाएका थियौँ।
हजुर। स्वरूप पाउनु।
र त्यो युवाको कार्यक्रममा एउटा काठमाडौँमा आफै पनि युवा मन्त्रालय पनि गएको थियो त्यो कार्यक्रममा। र त्यसले हाम्रो युवा तथा खेलकुद नगर शिक्षा अधिकारी त्यति बेला हाम्रो महेन्द्र पौड्याल सर हुनुहुन्थ्यो। र युवाको क्षेत्रमा हामीले पनि धेरै कुराहरू अगाडि बढाएका थियौँ। जस्तो प्रत्येक वडामा चाहिँ हामीले युवा सञ्जाल गठन गरेका थियौँ। त्यसपछि त्यो 13 वडालाई समेट्ने 13वटा युवा सञ्जाल चाहिँ समेटेर हामीले नगर स्तरीय चाहिँ नगर युवा सञ्जाल गठन गरेका थियौँ।
हजुर।
र त्यो मार्फत हामीले जस्तो दुर्व्यसन सम्बन्धी कार्यक्रमहरू पनि न्यूनीकरण गर्ने सम्बन्धी कार्यक्रम गरेका थियौँ। अब अनि जस्तो ट्राफिक नियम सम्बन्धी पनि हामीले त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ, हैन। र वडामा पनि हामीले जस्तो युवाहरूलाई प्रमोसन, उहाँहरूलाई अझै उहाँहरूको वृद्धि विकासको लागि जस्तो वडा स्तरीय फुटबल पनि हामीले गराइरहेका छौँ, हैन। त्यस्तै अब नगर स्तरीय त कार्यक्रम भइराखेको छ। जस्तो अन्य विद्यार्थीहरूलाई समेट्ने गरी अब हाम्रो यो राष्ट्रपति रनिङ सिल पनि प्रत्येक वर्ष सुरु भइराखेको छ, जसले गर्दा चाहिँ अब जस्तो विद्यालय पढ्ने उमेरका विद्यार्थीहरूमा जुन लुकेको क्षमता छ यति बेला चाहिँ प्रस्तुत गर्नुहुन्छ।
हजुर।
र वडाबाट पनि हामीले त्यो त्यस किसिमको जस्तो फुटबल हैन क्रिकेटहरू त्यसको पनि विभिन्न वडाहरूले आफ्नो तरिकाले पनि त्यो कार्यक्रमहरूको आयोजना गरिराखेको छ। त्यस्तै विद्यार्थीहरूको बौद्धिक क्षमता बढाउनको लागि हाम्रो नगर शिक्षा समितिले पनि जस्तो संस्थागत विद्यालयमा र नगर स्तरीय हाम्रो यो सामुदायिक विद्यालयहरूमा जस्तो वक्तित्व कला प्रतियोगिता पनि गरिराखेको छ। जस्तो त्यो तीज प्रतियोगितामा चाहिँ हाम्रो संस्कृति झल्कने किसिमको त्यो कार्यक्रमहरू पनि राखिएको छ, हैन। र चित्रकला पनि राखिएको छ। र जस्तो हाम्रो नगरमा भएका जनप्रतिनिधि र कर्मचारीहरू बिच मैत्रीपूर्ण अझै राम्रो होस्, उहाँहरूको बिचमा पनि मैत्रीपूर्ण फुटबल पनि प्रतियोगिता हामीले सञ्चालन गरेका छौँ। त्यस्तै संस्थागत र सामुदायिक विद्यालयकाहरूको शिक्षकप्रति पनि उहाँहरूको भातृत्व विकास होस् भनेर हामीले शिक्षक र सामुदायिक र संस्थागत विद्यालयका शिक्षकहरू बिच पनि भलिबल प्रतियोगिता पनि गराइरहेका छौँ, हैन। जसले गर्दा हाम्रा संस्थागत विद्यालय र सामुदायिक विद्यालयका शिक्षकका बिच चाहिँ भातृत्व जुन उहाँहरू एकअर्काप्रति हुने हैन माया हैन साथीत्वको भावना त्यो चाहिँ अहिले एकदमै राम्रो भएको छ।
अब यो कोभिड-19 को रोग नियन्त्रण तथा रोकथाम उपचारका लागि भएका कार्यक्रमहरू के के रह्यो होला?
यस वडामा विशेष गरी हामीले जस्तो अब अरू उपचारका कुरा त रहेनन्, तर पनि हामीले वडामा जुन यो कोरोना भाइरस यस्तो किसिमको भाइरस हो हैन, यो एकदमै चाँडै सर्छ जसले गर्दा हामीले वडा स्तरबाट चाहिँ त्यो किसिमको जनचेतना जगाउने, भाइरस यसरी सर्छ है होइन, तपाईँहरू जस्तो भिडभाडमा नबस्नुहोस्, अनि यदि त घरबाटै बाहिर, पहिलो त कुरा त घरबाटै बाहिर ननिस्किनुहोस्, यदि निस्किनै पऱ्यो भने तपाईँले अब जस्तो मास्क अनिवार्य रूपमा लगाउनुहोस् र त्यो कतैबाट भिडभाडमा तपाईँहरू नजानुहोस् होइन, यदि जानै पऱ्यो भने तपाईँले मास्क लगाएर निस्किनुहोस् र 2 मिटरको दूरी कायम गर्नुहोस् होइन। र तपाईँले बारम्बार अब त्यो बाहिरबाट घरमा आइसकेपछि साबुन पानीले, हाम्रो अब नगरमा भनौँ न गाउँ स्तरमा त यो सेनिटाइजरको त त्यति सबैसँग पहुँचमा त हुँदैन, आर्थिक विपन्नता छ, जसले गर्दा तपाईँहरूले सकिन्छ भने बारम्बार साबुन पानीले हात धुनुहोस् र यो कोरोनाबाट बच्न सकिन्छ भनेर चाहिँ हामीले वडाबाट त्यो किसिमको चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। र नगर स्तरीय स्तरमा अब जस्तो यो सामाजिक, यो स्वास्थ्य पनि सामाजिक क्षेत्रमा पर्ने भएको कारणले गर्दा यो गएको आर्थिक वर्षदेखि नै मैले यो कोरोना भाइरस नियन्त्रणमा म आफै अग्रणी स्थानमा रहेर काम गरिराखेको छु। र हामीले यो कोरोना भाइरस जस्तो गएको आर्थिक वर्षदेखि सुरुवात भयो है, चैत्र 11 गतेदेखि लकडाउन भयो, त्यसपछि हामीले निरन्तर रूपमा नगरमा यस सम्बन्धी समन्वय गरेर चाहिँ हामीले काम अगाडि बढाएका छौँ। जस्तो यसमा चाहिँ विशेष गरी जस्तो वडा के अरे हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृत र हाम्रो चाहिँ विपद व्यवस्थापनका संयोजक भूमिप्रसाद कणेल, त्यस्तै अब नगर प्रवक्ता रामशरण पाण्डे र सामाजिक समिति संयोजक म आफै प्रत्येक दिन बिहान बसेर हामीले चाहिँ हिजो जस्तो आजको कामहरू भोलिको बिहान बसेर के के काम भयो र त्यसको रिपोर्टिङ गरेर आउने दिनमा अब आज चाहिँ त्यसलाई समाधान हुने गरी के के विधि अपनाएर बढ्न सकिन्छ त्यो छलफल गरेर चाहिँ हामीले त्यो अगाडि बढेका छौँ होइन। अब गएको आर्थिक वर्षमा जस्तो सुरुमा यो चाहिँ एउटा भनौँ न एकदमै विषम परिस्थिति भयो, जसले गर्दा चाहिँ भयावह स्थिति भयो भनेर सबै हाम्रो नगरवासीहरू डराएका थिए। नगरवासी मात्र होइन, देश र विश्व नै त्रसित भएको थियो, जसले गर्दा चाहिँ हामीले यसमा चाहिँ एकदमै संयमता अपनाएर होइन आफै चाहिँ त्यसको लिडिङ गरेर त्यो किसिमको चाहिँ नियन्त्रणमा लागेका थियौँ। अब त्यसमा चाहिँ नगरले गरेको जस्तो नगर स्तरीय चाहिँ पर्जा पम्पलेट पनि प्रत्येक वडामा पठाएर पनि त्यो किसिमको जनचेतना फैलाएका थियौँ। अब तपाईँहरू लगायत हाम्रो ग्रेट एफएममा पनि त्यो किसिमको चाहिँ बस्ने उपायहरू चाहिँ पनि सम्प्रेषण गरेका थियौँ।
एकदम
त्यस्तै अनि माइकिङको पनि व्यवस्था, प्रत्येक वडामा माइकिङको पनि व्यवस्था गरेका थियौँ है।
गरेको।
जसले गर्दा चाहिँ यो गएको आर्थिक वर्षमा हाम्रो जुन यो वर्षमा जति क्षति भएको थियो, मानवीय क्षति भनौँ न, अहिले गएको वर्षमा त्यति भएको छैन। र यो वर्षमा चाहिँ अब भेरिएन्ट 2 पनि आयो भन्दैछन्, अहिले पनि अझै भेरिएन्ट 3 डेल्टा भाइरस पनि आयो भनेर अझै भयावह स्थिति छ। र गएको आर्थिक वर्षमा जति भयावह या मान्छेहरूले त्यो सम्बन्धी जनचेतना नबुझेर या कति डराएका थिए, त्रसित भएका थिए, यो आर्थिक वर्षमा त्यति त्रसित भएको छैन। तर पनि भाइरसको अवस्था चाहिँ एकदमै कडा भएर आएको छ होइन, तेस्रो भेरिएन्ट भनेको छ र यसमा सजगता अपनाउनु पर्ने एकदमै जरुरी छ। र यसमा चाहिँ हाम्रो जस्तो नगरले यसमा आइसोलेसन हामीले दुई ठाउँमा व्यवस्थापन गरेका छौँ। जस्तो चैनपुर स्वास्थ्य चौकीमा हामीले यो अक्सिजन सहितको 12 बेडको चाहिँ एकदमै व्यवस्था गरेका छौँ। त्यस्तै हामीले वडा नम्बर 9मा 8वटा चाहिँ बेडको स्थापना गरेका छौँ, जसले गर्दा यदि हाम्रो समुदायका व्यक्तिहरूलाई कोरोना सङ्क्रमण भएको छ भने होइन, उहाँलाई यदि बस्ने सुविधा राम्रो छ, घरमै छ भने उहाँलाई हामीले घरमै बस्ने प्रोत्साहन गरेका छौँ। र यदि उहाँहरू घर परिवार धेरै हुनुहुन्छ, बस्ने सुविधा छैन भने उहाँलाई आइसोलेसनमा हामीले आफ्नै नगरकै एम्बुलेन्सको व्यवस्था गरेका छौँ र उहाँहरूलाई चाहिँ हामीले नगरमा चाहिँ के अरे आइसोलेसन सेन्टरसम्म लाने व्यवस्था गरेका छौँ। र त्यसपछि हामीले प्रत्येक वडाको रिपोर्ट हेरेर होइन घरमै हामीले उहाँहरूलाई चाहिँ पोजिटिभ भएको बिरामीहरूलाई उहाँहरूलाई घरमै त्यो कोरोनाबाट बच्नको लागि जस्तो यो zinc tablet, vitamin C, vitamin D होइन, बी कम्प्लेक्स, यदि उहाँहरूलाई डायरिया भएको छ भने ORS यो जुन जीवन जलको समेत हामीले व्यवस्थापन गरेका छौँ। यदि उहाँहरूलाई सामान्य ज्वरो किसिम भएको छ भने प्यारासिटामोलको समेत व्यवस्था गरेका छौँ। यदि उहाँहरूलाई अझै अब अक्सिजनकै दिने अवस्था छ भने उहाँहरूलाई फेरि हामीले आइसोलेसन सेन्टरमा राख्छौँ होइन। र त्यसमा पनि उहाँलाई त्योभन्दा अझै समस्या छ भने उहाँलाई हामीले हस्पिटलसम्म एम्बुलेन्स नै लाने ल्याउने व्यवस्था गरेका छौँ। र यो आइसोलेसन सुरु हुनुभन्दा अगाडि त्यहाँ हामीले खटिने जुन स्वास्थ्य कर्मचारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले जुन आइसोलेसनमा जुन भरतपुरमा उपचार गर्दै हुनुहुन्छ डाक्टर साहब, उहाँलाई नै बोलाएर प्रत्यक्ष निगरानी उहाँकै निगरानीमा उहाँहरूलाई त्यो सम्बन्धी चाहिँ प्रशिक्षण, उहाँहरूको क्षमता वृद्धि गराएर स्वास्थ्य कर्मीलाई नै हामीले आइसोलेसन सेन्टरमा चाहिँ खटाएका छौँ। र जसले गर्दा चाहिँ अहिले हाम्रो अहिलेको अवस्थासम्म आउँदा जुन नगरमा एकदमै भयावह यो कोरोनाको कारणले भयावह भएको स्थिति चाहिँ भएको छैन। र अहिले पनि हामीले जस्तो अहिले चाहिँ एन्टिजेन गरेका छौँ र कुनै पनि नगरले योभन्दा अगाडि PCR को जुन गर्ने व्यवस्था गरेको थिएन होइन। र त्यसमा हामीले नगरले चाहिँ खैरहनी नगरपालिकाले क्यान्सर हस्पिटलसँग समन्वय गरेर होइन 1000 उहाँ शुल्क लाग्छ, हामीले अझै कम हुन्छ भनेर आश गरेका थियौँ, तर पनि त्यो हुन सकेन। जसले गर्दा चाहिँ हामीले उहाँलाई क्यान्सर हस्पिटललाई 1000 जुन PCR check गर्दा लाग्छ त्यो रकम हामीले यहीँ लिने, त्यो हाम्रो सेवाग्राही जुन पेसेन्ट हुनुहुन्छ उहाँ चेक स्वरूप 1000 लिने र त्यो पैसा हामीले सिधै नगरमा नराखिकन क्यान्सर हस्पिटलमा लैजाने र त्यसको चाहिँ उहाँहरूले रसिद काटिदिनुहुन्थ्यो, ताकि चाहिँ हाम्रो यहाँका एक त लकडाउनले गर्दा त्यो बिरामी हस्पिटल जान पाएको छैन र अर्को कुरा यातायात पनि चलेको छैन, जसले गर्दा हाम्रा नगरवासी गाउँवासीहरू चाहिँ वडावासीहरू जुन त्रसित थिए र त्यसको जुन कोरोनाको लक्षण देखिँदा जुन जचाउनु पर्ने अवस्था त्यो गाह्रो थियो उहाँहरूलाई जचाउनु पर्ने जुन कारण, र उहाँहरूलाई सजिलो होस् भनेर चाहिँ हामीले सबैलाई 13 वडाकोलाई समेटेर र यसमा हाम्रो 13वटा नगरपालिकाको मात्रै वडा मात्रै नभइकन अझै हामीले राप्ती रनपाकोलाई समेतलाई चाहिँ सेवाग्राहीलाई हामीले PCR को चाहिँ गर्ने सुविधा चाहिँ दिएका थियौँ।
हजुर।
र त्यो अहिले चाहिँ अब माथिल्लो हाम्रो जुन सरकारले नै अब यो जुन PCR गर्नु पर्दैन, एन्टिजेनले नै तपाईँको अब स्वास्थ्य यो बिमा क्लेम गर्न पाइन्छ, विदेश जान पाइन्छ र तपाईँको जस्तो उपचारको लागि पनि कति आउनुहुन्छ होइन, उहाँलाई जस्तो उपचार कुनै दीर्घ रोगहरू उपचार गर्नुपर्ने छ भने उहाँहरू रिपोर्टको लागि पनि आउनुहुन्छ कि एन्टिजेन या PCR गर्न, जसले गर्दा चाहिँ हामीले हप्ताको 3 दिन चाहिँ अहिले पनि एन्टिजेन आइतबार, मङ्गलबार र बिहिबार पनि गर्दैछौँ। र त्यसमा चाहिँ यो जुन अहिले एन्टिजेन गरेका छौँ र त्यसले पनि हाम्रो नगरवासीहरूलाई चाहिँ राम्रै सेवा सुविधा चाहिँ पुगेको छ।
करिब समयको अन्ततिर छौँ। अब पूर्वाधार विकासकै कुराकानी गरौँ। यहाँहरूको वडामा जुन यातायातको पूर्वाधार अन्तर्गत बाटोघाटोको के कति चाहिँ विकास भए, के कति हुन बाँकी छन्, उच्चस्तरीय ग्राभल बाटोहरू कति बाँकी छ, कालोपत्रे कति भए, यसको स्तर उन्नति के कति रह्यो, त्यो विषयमा भन्नुहोस्।
यस्तो छ, अब हामीले सुल्ताना र मजुई र यो गौचरण पोखरेल टोल एउटा मिलेको भौगोलिक अवस्था मिलेको छैन, जसले गर्दा चाहिँ एउटा यो छड्के रहेर होइन त्यहाँ समस्याहरू धेरै छन् होइन। यो हामी निर्वाचित हुनुभन्दा त्यहाँ त अझै समस्या थियो, तर पनि हामीले सुरुमा जुन मजुई, गौचरण, पोखरेल टोल र सुल्तानालाई जोड्नुपर्छ भनेर हामीले सुरुमा त्यो उच्च स्तरीय ग्राभल गरेका छौँ होइन। र बाँकी त्यसपछि गएको आर्थिक वर्षमा पनि जुन जुन बाँकी छन् उच्च स्तरीय ग्राभल त सबै गरिसकेका छौँ र त्यसमा अझै हामीले पहल पनि गरे, पिचको लागि पनि पहल गरेका छौँ। जस्तो यसमा चाहिँ अब सडक विभागले हामी निर्वाचित भइसक्यो, यो पुरानो हाइवेको पनि पिचवाले सडक विभागबाट भएको छ त्यसमा। अनि हाम्रो यो गएको आर्थिक वर्षमा जुन सुल्ताना मजुईलाई जोड्नको लागि पनि यो सुल्ताना, पोखरेल टोल, गौचरण र मजुई हुँदै यो प्रदेश सरकारले पनि त्यो पिचको लागि पनि रकम विनियोजन गरिदिनु भएको छ र यो काम पनि भइराखेको छ त्यहाँ। र आउने उसमा पनि हामीले फेरि पनि पहल गरेका छौँ र केही रकम हामीले पिचको लागि पनि हामी जोड्दैछौँ।
हजुर।
र वडामा चाहिँ अब ग्राभल, उच्च स्तरीय ग्राभल गर्छौँ, जस्तो खेतको धेरै बाटो छ, जसले गर्दा त्यहाँ खेती कृषि किसानी गर्दा यो बर्खाको टाइममा विशेष गरी अब ट्र्याक्टर तपाईँको जोत्न लैजान्छन् खेतमा, ल फेरि रोडमा उकाल्नु पर्यो, जसले गर्दा बाटो राम्रै हुँदा पनि त्यो बाटो भत्किने अवस्था रहेको छ होइन।
हजुर।
अब जस्तो सबै बाटोमा हामीले उच्च स्तरीय ग्राभल त गरिसकेका छौँ र यो बिचमा चाहिँ अब यो त्यही ट्र्याक्टर उकाल्ने ओह्राल्ने भएको कारणले गर्दा कतै खाल्डो परेको छ होइन, अहिले पानी जम्ने अवस्था भएको छ र आउने आर्थिक वर्षमा पनि मैले त्यसको मर्मत समार गर्ने भनेर बजेट पनि छुट्याइसकेको छु।
हजुर।
र तत्काल हामीले अब कतै मर्मत समार एकदमै गर्नुपर्ने अवस्था छ भने अहिले वडाबाट पनि हामीले केही रकमको विनियोजन गरेका छौँ, जसले गर्दा त्यो बाटोघाटो चाहिँ जता अब हिलामे भएको छ त्यसमा चाहिँ मर्मत समार गरेर त्यो बाटो अझै राम्रै बनाउने चाहिँ कोसिस गरेका छौँ।
अब चाहिँ अब अन्तमा यहाँलाई मनैदेखि लागेको तर गर्ने भन्ने सपना देखिरहनु भएको तर गर्न नपाएको के के होला?
यस्तो छ, अब वडामा त त्यस्ता अब सपनाहरू त धेरै छन् होइन, तर पनि अब जस्तो अब यहाँबाट अब चुनाव हुनुभन्दा अगाडि नै हाम्रा जनप्रतिनिधि साथीहरूले होइन मैले यो गरिदिन्छु, मैले जित्दा चाहिँ यो गरिदिन्छु भनेर धेरै सपनाहरू देखाउनु भएको छ।
हजुर, तीनवटा मात्र भनिदिनुहोस् न।
तर मैले वडामा मैले यो गरिदिन्छु, यो भएपछि यो गरिदिन्छु मैले भनेको छैन है।
हजुर,
अब त्यसमा काम त अब सबैले राम्रै गर्नु भएको छ, अहिलेसम्म त्यो भएको नहुने काम चाहिँ भएको छ भनेर वडावासीहरूले भनेका छन् होइन। र मैले आफ्नो अब जस्तो त्यसमा हाम्रो आर्थिक भनौँ न बजेट सीमित छ र माग चाहिँ धेरै भएको छ। जुन अब हाम्रा जुन नगरवासी के अरे वडावासीहरूले जुन भन्नुभएको छ त्यो कामहरू अब सबै त सबैको अब व्यक्तिगत त्यो पुरा हुने भएन, सामूहिक रूपमा चाहिँ हुने काम चाहिँ मैले पूर्ण रूपमा गरेको छु होइन।
भएन,
र त्यसमा अब बाँकी होला, अब त्यसमा चाहिँ केही कामहरू बाँकी छ। त्यो निरन्तर यो जस्तो यो विकास हुने प्रक्रिया त निरन्तर चलिराख्ने हो नि त।
एकदम
अब यहाँका हाम्रो जनसमुदाय या नगरवासी वडावासीले चाहिँ अब छुमन्त्र भने जस्तो तुरुन्तै गरिदिनु पर्यो होइन भनेर कुरा गर्नुहुन्छ, तर विकास त यो निरन्तर प्रक्रिया हो नि त।
प्रक्रिया एकदम
यो जस्तो विकासको काम त एउटा रिले दौड हो कि। जस्तो हामी निर्वाचित भइसकेपछि म के सोचेको छु भने यो 5 वर्षमा एउटा सिस्टम मात्रै बसेको छ कि हामीले जुन गर्नुपर्ने कामहरू पूर्ण रूपमा भएका छैनन् होइन। एउटा यो सिस्टम विकास भएको छ ताकि त्यो पछि आउने अब जनप्रतिनिधिलाई चाहिँ सजिलो हुन्छ काम गर्नलाई होइन। र एउटा मैले यसमै एउटा उखान जोड्न चाहेँ, जस्तो मेयर साहबले भन्नुहुन्छ त्यो उखान के, त्यो पनि एकदमै मर्मस्पर्शी लाग्छ मलाई पनि। जस्तो यो जनप्रतिनिधि 74 सालमा निर्वाचित भइसकेपछि हाम्रा उपप्रमुख र प्रमुखलाई यो बागमती प्रदेश त्यति बेला चाहिँ 3 नम्बर प्रदेश थियो, उहाँलाई धुलीखेलमा चाहिँ बोलाउनु भएको रहेछ होइन। र सबैले चाहिँ अब स्मार्ट सिटी बनाउनलाई के गर्नुपर्छ भनेर उहाँ विज्ञद्वारा चाहिँ धेरै त्यसको सम्बन्धी प्रशिक्षण भयो। अनि तपाईँको अब सिन्धुपाल्चोक होइन, अब दोलखाका त्यहाँका नगर प्रमुख उपप्रमुखले चाहिँ विकास स्मार्ट सिटी बनाउनुलाई मैले यो गर्नुपर्छ होइन, मैले यो गर्छु भनेर भनेको। अनि हाम्रो मेयर साहबले चाहिँ त्यो त्यति बेला भनिदिनु भएको रहेछ, साथीहरूको कुरा धेरै भयो, हाम्रो नगरबाट हाम्रो चितवनबाट नि त्यो राख्नु पर्यो कि भनेर भन्नुभएको रहेछ। अनि अरू हाम्रा नगरका अरू साथीहरूले चाहिँ राख्नुहोस् राख्नुहोस् भनेपछि हात उठाउनु भएको रहेछ। अनि त्यति बेला उहाँले भनिदिनु भएको रहेछ, त्यो विज्ञले भनौँ न सरले चाहिँ के कुरा राख्न खोज्नु भएको छ राख्नुहोस् भनेपछि अनि उहाँले भन्नुभयो, तपाईँले अब यो विकासको अहिले जुन यो विकास त निरन्तर चल्ने प्रक्रिया हो, तपाईँहरूले मैले अहिले नै स्मार्ट सिटीको सपना देख्छु त्यो भन्ने सम्भव छैन। जसले गर्दा मैले चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ भने मैले एउटा यो जोक्सबाट सुरुवात गर्न चाहन्छु भनेको रहेछ। अनि उहाँ भनौँ न यस्तै घुम्ने क्रममा एक दिन सौरा जानुभएको रहेछ त्यति बेलै भनौँ न। अनि त्यहाँ बाइचान्स उहाँको अब त्यस्तै परिस्थिति भयो, रात बस्नु भएको रहेछ। अनि त्यहाँ रात बसिसकेपछि अर्को बिहानै पुगेर त्यहाँ अब सौराको एउटा झाप्रो छुप्रो के अरे झाप्रो भएको भनौँ न, त्यो होटलमा त्यो चिया खान जानुभएको रहेछ। अनि एउटा कुरे पनि आयो होइन, भनौँ न फरेन कन्ट्रीको एउटा टुरिस्ट। अनि उहाँले दुध तताउँदै रहेछ। अनि त्यहाँले सोध्नु भएको रहेछ what is this भनेर चाहिँ उहाँले अब त्यहाँ बसेको अलिअलि त इङ्ग्लिस आउँदो रहेछ, this is milk भन्नुभयो होइन। त्यसपछि अनि जेरी पनि बनाउन थाल्नु भएको रहेछ होइन। अनि उहाँले फेरि अझै त्यहाँ फरेन कन्ट्रीको टुरिस्टले what is this भन्नुभएको रहेछ। अनि उहाँले चाहिँ this is rounding rounding and stop भनेर भनिदिनु भएको रहेछ होइन। अनि त्यो भइसकेपछि उहाँलाई एउटा सोकेस ऱ्याकमा भनौँ न एउटा दही राख्नु भएको रहेछ डिब्बामा। अनि टुरिस्टलाई फेरि सोध्न मन लागेको रहेछ what is this भनेर। अब दुधको नाम भनिदियो, अब त्यो जेरीको पनि नाम आएन, जसले गर्दा चाहिँ this is rounding rounding stop भनिदिनु भयो। अब त्यसको त झन् नाम आउने भएन। अनि उहाँले के भनिदिनु भयो रहेछ, this is milk होइन, अनि sleeping in the night morning in the tide भनिदिनु भएको रहेछ होइन। र उहाँले अनि अहिलेको अवस्था हेर्दा त्यति बेलाको जुन सौराको अवस्था र अहिलेको सौराको अवस्था एउटै छैन नि, त्यो त निरन्तर विकास भएर अहिले त्यो अवस्था भएको छ नि त। ताकि अहिले सौराका हाम्रो चाहिँ त्यहाँका व्यक्तिहरूले हाम्रो भैँसीले समेत इङ्ग्लिस बोल्छ भनेर चाहिँ अहिले भन्नुहुन्छ होइन। त्यसले गर्दा तपाईँ जुन साथीहरूले भन्नुभएको छ यो विकास त निरन्तर हुने हो नि त होइन। जहाँसम्म हामीले 5 वर्षमा जहाँसम्म पुर्याउँछौँ त्यसपछि अर्को साथी आउनुहुन्छ, उहाँले त्यो डोर्याउनुहुन्छ। तर हामीले जुन यो 5 वर्षको लागि हाम्रो जनताले चाहिँ निर्वाचित गर्नुभएको छ, हामीले होइन लोभ मोह होइन माया त्यो त्याग गरेर गरौँ र यो नगरको पक्कै पनि विकास हुनेछ।
जसले गर्दा अहिले हाम्रो नगरपालिका भनौँ न चितवन जिल्लाको 7वटा स्थानीय तहमध्ये प्रथम स्थानमा हासिल गर्न सफल भएको छ। त्यस्तै हाम्रो प्रदेशमा चाहिँ बागमती प्रदेशको चौथो स्थानमा भएको छ र देशैभरिको 753वटा स्थानीय तहमध्ये सातौँ स्थानमा चाहिँ आएको छ। र जसले गर्दा नगरपालिकाको अवस्था चाहिँ विकास निर्माणदेखि शिक्षा, स्वास्थ्य होइन सम्पूर्ण अवस्थामा चाहिँ नगरपालिका निरन्तर रूपमा अगाडि बढेको कुरा यहाँहरूसम्म चाहिँ राख्न चाहन्छु।
हुन्छ, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। हाम्रो ग्रेट एफएम टिभीलाई पनि र मेरो व्यक्तिगत तर्फबाट र नगरकै तर्फबाट पनि ग्रेट एफएमलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
कार्यक्रम नगर गतिविधिमा वडा नम्बर 7 का वडा अध्यक्ष मनेजर महतोसँग आज हामी वडाका विकास र उहाँका नगरको समग्र नगरको उहाँले खेल्नुभएको भूमिकाको विषयमा रहेर विशेष कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै म रामेश्वर राज पनि बिदा हुन्छु। हस्त नमस्कार।